साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
आज मिति 2081 साल भदौ 26 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक कहिले प्रमाणीकरण भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 भदौ 13। प्रश्न नम्बर 2, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर छ प्राध्यापक डाक्टर जगमान गुरुङ। प्रश्न नम्बर 3, यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ अनुजा सिंह राठौर, लघु उद्यमी, नेपालगञ्ज। प्रश्न नम्बर 4, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? यसको उत्तर छ भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिनिने। प्रश्न नम्बर 5, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिइएका पहिलो व्यक्ति को हुन्? यसको उत्तर छ कनिथ युजिन स्मिथ। प्रश्न नम्बर 6, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 1। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यसको उत्तर छ अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 8, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेका छन्? यसको उत्तर छ 31। प्रश्न नम्बर 9, CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? यसको उत्तर छ अनुराधा कोइराला, सन् 2010। प्रश्न नम्बर 10, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? यसको उत्तर छ मुकेश कायस्थ। प्रश्न नम्बर 11, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? यसको उत्तर छ रिचर्ड लेम्यान। प्रश्न नम्बर 12, अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर छ वन्दना झाँगड, राज्य मन्त्री, कोशी प्रदेश। प्रश्न नम्बर 13, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? यसको उत्तर छ कालीगण्डकी र त्रिशुली। प्रश्न नम्बर 14, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 29 को आयोजना मिति कुन हो? यसको उत्तर छ सन् 2024 नोभेम्बर 11 देखि 22, बाकु, अजरबैजान। प्रश्न नम्बर 15, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? यसको उत्तर छ काठमाडौँ। प्रश्न नम्बर 16, सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? यसको उत्तर छ शीतल महाजन, भारत, सन् 2023 नोभेम्बर। प्रश्न नम्बर 17, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2079 माघ 22। प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? यसको उत्तर छ 58। प्रश्न नम्बर 19, हाल Guinness Book of World Record कति भाषामा प्रकाशित हुन्छ? यसको उत्तर छ 37। प्रश्न नम्बर 20, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर छ डोनाल्ड ट्रम्प। प्रश्न नम्बर 21, विश्व स्वास्थ्य संगठन WHO ले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? यसको उत्तर छ 3 देखि 5 ग्राम। प्रश्न नम्बर 22, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर छ सन् 1967 सेप्टेम्बर 27। प्रश्न नम्बर 23, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? यसको उत्तर छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। प्रश्न नम्बर 24, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुगत सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? यसको उत्तर छ वंशाणुगत प्रवृत्ति। प्रश्न नम्बर 25, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर छ BBIN initiative. प्रश्न नम्बर 26, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको उत्तर छ मकै। प्रश्न नम्बर 27, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? यसको उत्तर छ नेपाल। प्रश्न नम्बर 28, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर छ कोशी टप्पु वन्यजन्तु आरक्षण। प्रश्न नम्बर 29, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो? यसको उत्तर छ जुद्ध शमशेर। प्रश्न नम्बर 30, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? यसको उत्तर छ सन् 1988। सन् 1988।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।